हजुरको शुभ नाम?
मेरो नाम सन्दीप भट्ट।
अनि कुन टिमलाई सपोर्ट गर्छौ?
सुदूरपश्चिम।
6 आउट अफ 6 विन गरेर लुम्बिनीले पक्कै पनि फाइनल उचाल्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
एनपिएल कसले जित्छ होला?
100मा 102% चाहिँ सुदूरपश्चिम।
मेरो अनुमानमा चाहिँ सुदूरपश्चिम रोयल्सले जित्छ जस्तो।
कुन चाहिँ खेलाडी मनपर्छ सुदूरपश्चिमबाट?
भन्दा चाहिँ अब दिपेन्द्र सिंह ऐरी।
एसोसिएटकै राम्रो लाग्ने जे जे स्मिथ।
मलाई चाहिँ विनोद भण्डारी।
फाइनल जिताउन चाहिँ उनको भूमिका महत्त्वपूर्ण हुन्छ।
दिपेन्द्र सिंह ऐरी।
उहाँ अब एकदमै खतरा अलराउन्डर, ब्याटिङ, बलिङ, फिल्डिङ।
सुदूरपश्चिमले जित्छ जस्तो लाग्छ?
एकदम।
सन्दीपजी, भोलि कसले जित्छ?
हजुर, भोलि शङ्कै छैन, सुदूरपश्चिम रोयल्स।
किन त्यस्तो लाग्छ?
टिम हेर्नु न, विगतका पर्फर्मेन्सहरू हेर्नुहोस्, त्यही हो, सुदूरपश्चिम जित्छ।
अनि त्यहाँ सुदूरपश्चिम रोयल्समा चाहिँ हजुरलाई मनपर्ने खेलाडी कुनबाट अलिक बेसी प्रभावित हुनुहुन्छ?
हरमित सिंह र दिपेन्द्र सिंह ऐरी।
किन उहाँहरूको चाहिँ के मनपर्छ?
ब्याटिङ, बलिङ, फिल्डिङ दुइटै।
भाइ, तिम्रो नाम के हो?
जीवन विष्ट।
जीवन। अनि यति सानैमा तिमी त क्रिकेट खेल्न आएको रहेछौ, क्रिकेट खेल्छौ?
खेल्छु।
अनि कुन टिमलाई सपोर्ट गर्छौ?
सुदूरपश्चिम।
सुदूरपश्चिम। सुदूरपश्चिमले जित्छ जस्तो लाग्छ?
पक्का।
स्योर? कुन टिम, त्यो टिमको चाहिँ कुन खेलाडी मनपर्छ तिमीलाई?
दिपेन्द्र सिंह ऐरी।
किन मनपर्छ?
उसको फिल्डिङ, ब्याटिङ, बलिङ सब राम्रो छ त्यसैले।
भविष्यमा क्रिकेटर बन्ने सपना छ?
छ।
को जस्तो बन्न चाहन्छौ?
दिपेन्द्र सिंह ऐरी जस्तो।
के हजुर नमस्कार, शुभाराम भण्डारी।
नमस्कार, हजुरको शुभ नाम? सुबारामजी, भोलि कसले जित्छ होला?
भोलि अब जहाँसम्म लाग्छ आजसम्म खेल हेर्दाखेरि 6 आउट अफ 6 विन गरेर लुम्बिनीले पक्कै पनि फाइनल उचाल्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुरलाई किन त्यस्तो लाग्छ?
अब त्यो त हाम्रो फ्यान भएर मात्र होइन, लुम्बिनीको खेल हेर्दा पनि त्यस्तै लाग्छ होइन। अब बलिङ लाइनअप हेर्नु स्ट्रङ, सायद टुर्नामेन्टकै स्ट्रङ बलिङ लाइनअप छ यस, अनि ब्याटिङमा हल्का कमजोरी भए पनि फाइनलमा चाहिँ केही गर्छ नि भन्ने हो।
लुम्बिनी टिममा चाहिँ तपाईँलाई चाहिँ कुन चाहिँ खेलाडी एकदमै यो चाहिँ ठिक छ ल मैले चाहेको हो जस्तो लाग्छ?
मलाई चाहिँ एसोसिएटकै राम्रो लाग्ने जे जे स्मिथ, जसले चाहिँ चान्स पाइरहेको जस्तो लाग्दैन होइन, उनलाई अलिकति टप अर्डरमा ल्याउनु पर्ने जस्तो पनि देखिन्छ। फाइनल जिताउन चाहिँ उनको भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
एनपिएलको फाइनल सिजन भइरहेको छ, कुन टिमले जित्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, 100मा 102% चाहिँ सुदूरपश्चिम।
किन त्यस्तो लाग्छ?
डाउटफुलै छैन, टिम हेरेर, सबै कम्बिनेसन हेरेर, प्लेयरहरू हेरेर, सब विदेशी प्लेयर नचले नि नेपाली प्लेयर चाहिँ 100% जित्छ।
खुसी हुनुहुन्छ?
एकदम।
सुदूरपश्चिमको चाहिँ कुन चाहिँ खेलाडी हजुरलाई राम्रो लाग्छ त, जुन खेलाडीबाट तपाईँ प्रभावित हुनुहुन्छ?
मलाई चाहिँ विनोद भण्डारी।
किन?
अब एकदम भन्नाले अब नेपालको यो ट्युबको पिच अनुसार एकदम राम्रो खेलिराख्नु भयो, त्यही भएर।
केशवजी, भोलिको एनपिएल कसले जित्छ होला?
मेरो अनुमानमा चाहिँ सुदूरपश्चिम रोयल्सले जित्छ जस्तो।
किन त्यस्तो लाग्छ?
उसको सुदूरपश्चिम रोयल्सको टिम ब्यालेन्स पनि छ र दिपेन्द्र सिंह ऐरी मनपर्छ मलाई, त्यही भएर।
कुन चाहिँ खेलाडी मनपर्छ सुदूरपश्चिमबाट?
दिपेन्द्र सिंह ऐरी क्याप्टेन।
अनि अरू?
अरू छन्, हार्मित सिंह पनि राम्रो भइरहेछ, अनि कुगेलिन विदेशी प्लेयरमा राम्रो छ, अनि त्यही भएर।
हस्, कुनले जित्छ जस्तो लाग्छ?
भोलि सुदूरपश्चिमले जित्छ जस्तो लाग्छ।
किन त्यस्तो लाग्छ हजुरलाई?
अब अहिलेसम्म सबै म्याच एकदमै एकतर्फी डोमिनेट गरेर जितिरहेको छ, भोलि पनि त्यस्तै पर्फर्म गर्छ भन्ने जस्तो लाग्छ।
सुदूरपश्चिम रोयल्सको चाहिँ कुन चाहिँ खेलाडी मनपर्छ हजुरलाई?
सुदूरपश्चिमको सरी प्रायः सबै मनपर्छ, तर अलिकति फेभरेट भन्दा चाहिँ अब दिपेन्द्र सिंह ऐरी।
स्पेसल हुन्छ, किन मनपर्छ उहाँ चाहिँ?
अब उहाँ अब एकदमै खतरा अलराउन्डर, ब्याटिङ, बलिङ, फिल्डिङ सबैमा एकदमै त्यही अनुसारको पर्फर्म गर्नुहुन्छ, त्यसैले राम्रो लाग्छ। क्याप्टेनसिपदेखि सबै कुरामा त्यही अनुसार राम्रो लाग्छ।